नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। पछिल्लो समय हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्सेमा लगानीकर्ताहरूको आकर्षण बढिरहेको छ र पछिल्लो समय आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या 15 लाखभन्दा बढी रहेको छ। अहिले आइपिओ पर्नको लागि भाग्यकै भर पर्नुपर्ने भएको छ, तर एउटा कम्पनीले यस्तो सेयर बिक्री खुल्ला गरेको छ जसमा 100 रुपियाँमा पनि हामीले सेयर प्राप्त गर्न सकिन्छ, जसको अहिले दोस्रो बजारमा कारोबार भइरहेको छ। करिब 200 रुपियाँभन्दा बढीमा सेयर कारोबार भएको कम्पनीको सेयरलाई चाहिँ हामीले अहिले 100 रुपियाँमा प्राप्त गर्न सकिन्छ र धेरै पटकसम्म त्यसले बिक्री खुल्ला गर्दा पनि सबै सेयर बिक्री नभएको हुनाले हामीले अब त्यसमा आवेदन दिएर त्यसको 100 रुपियाँमा हामीले सेयर खरिद गर्दा हामीलाई प्रफिट हुने चान्स कति रहेको छ, के कारणले गर्दा त्यसले 100 रुपियाँमा सेयर बिक्री गर्दा पनि बिक्री भइरहेको छैन, त्यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारी आजको यो भिडियोमा हजुरहरूले पाउनुहुनेछ। त्यसकारण भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। Hydro electricity investment and development company limited अर्थात् HIDCL ले हकप्रद सेयर बिक्री खुल्ला गरेको थियो र त्यो हकप्रद सेयर चाहिँ बिक्री नभएकोलाई चाहिँ त्यसले लिलामीमा चाहिँ बिक्री गर्न लागेको छ र लिलामीमा सेयर बिक्री गर्न लागेको यो पहिलो पटक भने होइन। कम्पनीले निष्कासन गरेको हकप्रदमा अवितरित संस्थापक समूहको सेयर बेच्न HIDCL लाई एकदमै हम्मे हम्मे परेको छ र त्यसैगरी लिलामीमा ल्याएको 3 करोड 30 लाख कित्ता संस्थापक सेयर बिक्री गर्न कम्पनीलाई निकै नै गाह्रो परिरहेको छ। प्रारम्भमा कम्पनीले लकिङ पिरियड सकिएको भन्दै संस्थापक सेयर पनि साधारण सरह नै दोस्रो बजारमा बिक्री गर्न सकिने बताएको थियो, तर नेपाल धितोपत्र बोर्डले कम्पनी नेपाल राष्ट्र ब्याङ्कको नियमनमा हुने भएकोले यसको संस्थापक सेयर संस्थापक सेयरकै रूपमा कारोबार हुने निर्देशन दिएपछि अहिले कम्पनीलाई सेयर बेच्नको लागि एकदमै मुस्किल परिरहेको छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने यो कम्पनी पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्ककै अन्डरमा रहेर काम गर्ने गर्दछ र एउटा हल्ला त के समेत आएको थियो भने नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क र त्यसैगरी HIDCL लाई मर्ज गर्ने पनि कुरा आएको थियो र त्यो प्रक्रिया सायद अहिले चलिरहेको पनि होला हैन। त्यो सरकारकै माध्यमबाट, नेपाल राष्ट्र ब्याङ्ककै माध्यमबाट चाहिँ त्यो कुरा उठेको हुनाले भोलिका दिनहरूमा यी ठुला पूर्वाधार ब्याङ्कहरू चाहिँ एक आपसमा मर्ज हुने सम्भावना पनि एकदमै धेरै देखिएको छ। त्यस कारणले गर्दा यो नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा रहेर काम गर्ने भएको हुनाले अन्य वित्तीय संस्था जस्तो कि कमर्सियल ब्याङ्क हैन, त्यसैगरी तपाईँहरूले देख्नुभएको होला प्रभु प्रोमोटर, त्यसैगरी CCB promoter, यस्तै रूपमा चाहिँ यसको पनि संस्थापक सेयर चाहिँ डाइरेक्ट सर्वसाधारणको जसरी नै कारोबार गर्न मिलेको छैन। अहिले HIDCL promoter भएर चाहिँ नेप्सेमा लिस्ट भएको छ अथवा कारोबार चाहिँ भइरहेको छ। लिस्ट त पहिले नै भएको थियो र अहिले प्रोमोटरको रूपमा चाहिँ कारोबार भइरहेको छ। र सर्वसाधारण समूहको सेयर दोस्रो बजारमा करिब 200 को हाराहारीमा चलिरहेको छ भने प्रोमोटरतिरको चाहिँ 100 रुपियाँको हाराहारीमा चलिरहेको छ। अब यस कारणले गर्दा पनि लगानीकर्ताहरूमा त्यति धेरै आकर्षण नदेखिएको होला, किनकि पुँजी एकदमै धेरै रहेको छ, 20-24 अर्बभन्दा बढीको कम्पनी रहेको छ, त्यसमा सप्लाई एकदमै हाई रहेको छ हैन। त्यसैगरी त्यसको वित्तीय अवस्था पनि त्यति उत्कृष्ट रहेको छैन र जुन कम्पनीको वित्तीय अवस्था कमजोर हुन्छ, जुन कम्पनीको दोस्रो बजारमा लगानीकर्ताहरूमा त्यति धेरै आकर्षण रहेको छैन, त्यस्ता कम्पनीको राइट सेयर भर्नको लागि अथवा लिलामी सेयर भर्नको लागि लगानीकर्ताहरूको आकर्षण चाहिँ एकदमै कम रहने गरिन्छ र त्यो कुरा चाहिँ हामीले HIDCL प्रोमोटरको लिलामी सेयरमा देखिएको छ। यसले संस्थापक अन्तर्गत बिक्री नभएको 3 करोड 30 लाख कित्ता सेयरमध्ये 2 करोड 32 लाख 4,495 कित्ता संस्थापक सेयर पुनः लिलामीमा ल्याएको छ र कम्पनीले यो तेस्रो पटक चाहिँ लिलामीमा बिक्री गर्नको लागि आह्वान गरेको छ। योभन्दा अगाडि पनि दुई पटकसम्म लिलामीमा यसले सेयर बिक्री गर्न खोजेको थियो, तर सबै सेयर चाहिँ बिक्री भएन र जसको कारणले गर्दा तेस्रो पटकसम्म पनि यसले बिक्री खुल्ला गरेको छ। हामीले आवेदन दिने कि नदिने, कतिमा दिने भन्ने विषयमा चाहिँ हामीले पछि छलफल गर्नेछौँ। यस कम्पनीको लिलामी सेयरमा हामीले असोजको 4 गते कार्यालय समयभित्र सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने व्यवस्था रहेको छ र त्यति बेलासम्म हामीले चाहिँ आवेदन दिन सकिनेछ। र प्रतिकिता मूल्य यस कम्पनीको प्रति सेयर 100 रुपियाँ तोकिएको छ। लगानीकर्ताहरूले सो वा सोभन्दा बढी मूल्य अङ्कित गरी बोलपत्र पेश गर्नुपर्नेछ। हामीले 100 रुपियाँभन्दा बढी पनि राख्न पाइने भयो र न्यूनतम हामीले 100 रुपियाँ चाहिँ राख्नुपर्ने हुन्छ। अब यसरी चाहिँ हामीले आवेदन दिन पाइन्छ। अर्थात् कुनै एउटा कम्पनीको आइपिओ हामीले 100 रुपियाँमा अहिले प्राप्त गर्दै आइरहेका छौँ भने त्यस्तै चाहिँ यसको प्रोमोटर सेयर पनि हामीले 100मा प्राप्त गर्दैछौँ। र कति आवेदन दिने भन्ने विषयमा चाहिँ लगानीकर्ताहरूले न्यूनतम पनि 100 किताको लागि आवेदन दिन सक्नेछन् भने अधिकतम सम्पूर्ण सेयर खरिदको लागि आवेदन दिन सक्नेछन्। र यसको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भने लिलामी सेयरमा ग्लोबल आइएमई क्यापिटलको कार्यालय नक्साल काठमाडौँ, ग्लोबल आइएमई ब्याङ्कका शाखा कार्यालयहरू बिर्तामोड, हनुमानदास रोड विराटनगर, त्यसैगरी जनकपुर, आदर्शनगर वीरगञ्ज, हेटौडा, नारायणगढ, न्यू रोड पोखरा, बुटवल मिलनचोक, बागलुङ, नेपालगञ्ज त्रिभुवन चोक, त्यसैगरी सुर्खेत, घोराही दाङ, धनगढी, महेन्द्रनगर शाखाबाट पनि आवेदन दिन सकिनेछ। अब यसबाट चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने यो एउटा कम्पनीको जस्तै आइपिओ होइन। कुनै पनि कम्पनीले आफ्नो पुँजी वृद्धि गर्नको लागि धेरै तरिकाहरू रहेका हुन्छन्, जसमध्ये पहिलो तरिका पहिलो नम्बरमा गर्ने भनेको उसले के गर्छ त सर्वसाधारणलाई सेयर बिक्री गर्ने काम गर्छ, अर्थात् इनिसियल पब्लिक अफरिङ आइपिओ निष्कासन गर्ने काम गर्छ, त्यो उसको पहिलो हो। भने दोस्रोमा के गर्छ उसले आइपिओ निष्कासन गरिसकेको छ र फेरि त्यसलाई चाहिँ पुँजी वृद्धिको आवश्यकता पर्यो भने यदि बोनस दिन सक्ने क्षमता छ भने त्यो कम्पनीले बोनस सेयर दिने गर्दछ। यदि बोनस दिन सक्दैन भने त्यो कम्पनीले के गर्छ त हकप्रद सेयर निष्कासन गर्ने गर्दछ, अर्थात् राइट सेयर निष्कासन गर्ने गर्दछ। भने अर्को तरिका भनेको एफपिओ। अहिले केही माइक्रो फाइनेन्सहरूले एफपिओ निष्कासन गर्न जाँदैछन् भने यसले चाहिँ आफ्नो पुँजी वृद्धिको लागि हकप्रद सेयर चाहिँ रोजेको थियो र हकप्रद सेयर मार्फत चाहिँ यसले पुँजी वृद्धि गरेको थियो। र हकप्रद सेयर चाहिँ कस्तो हुन्छ भने जो कम्पनीको लगानीकर्ता रहेको छ त्यसले मात्रै चाहिँ भर्न पाउँछ, बुकलोजसम्म जो लगानीकर्ता बनेको छ बेच्नेले पाउँदैन, किन्नेले चाहिँ पाउँछ र होल्ड गरेर बसिरहनेले पनि प्राप्त गर्छ। भने अब यसको सबै हकप्रद सेयर चाहिँ बिक्री भएन, अर्थात् जति पनि लगानीकर्ताहरू छन् सबै लगानीकर्ताहरूले यसको हकप्रद सेयर भरेनन्, त्यस कारणले गर्दा चाहिँ यसले त्यो नबिकेको हकप्रदलाई लिलामीमा ल्यायो। लिलामीमा पनि यसले कति पटक ल्यायो त तेस्रो पटकसम्म लिलामीमा ल्याएको छ र यसको प्रोमोटर सेयर अहिले 100 रुपियाँमा पनि बिक्री गर्नको लागि मुस्किल बनेको छ हैन। अब हामीले बुझ्नुपर्ने कुरा हामीले आवेदन दिने कि नदिने, दिने भए कति दिने, कतिमा दिने भन्ने कुरा हो। अब यो ठ्याक्कै मैले आवेदन दिनुहोस् नदिनुहोस् भन्न त अलिकति नमिल्ला पनि, तर म आफ्नो कुरा गर्नुपर्दा मैले यस कम्पनीको लिलामी सेयरमा चाहिँ आवेदन दिएको छैन, किनकि यसको अहिले दोस्रो बजारमा सेयर मूल्य हेर्ने हो भने 200 रुपियाँको हाराहारीमा देखिएको छ र कमसेकम पनि यसको लिलामी सेयर हामीलाई चाहिँ खातामा आउनको लागि, डिम्याटमा आउनको लागि अझै केही समय कुर्नुपर्छ। हुनसक्छ आगामी एक वर्षसम्म नआउन पनि सक्छ अथवा न्यूनतम पनि 5-6 महिनाको अवधि लाग्छ। 200 रुपियाँमा यसको कारोबार भएको के हो त? त्यो प्रोमोटर सेयर होइन, त्यो जनरल पब्लिकको सेयर 200मा कारोबार भएको छ, प्रोमोटरको 100 रुपियाँ हाराहारीमा कारोबार भइरहेको छ। र यस अर्थमा अब मैले यस कम्पनीको सेयरमा अहिले 100 रुपियाँमा लगानी गरेर आगामी 5-6 महिना पछाडि त्यही 100 रुपियाँमा नै बिक्री गर्नुपर्छ अथवा त्योभन्दा पनि कममा बिक्री गर्नुपर्ने अवस्था आउँछ भने त्यस्तो अवस्थामा मैले किन लगानी गर्ने हैन? त्यस कारणले गर्दा चाहिँ मैले यसको लिलामी सेयरमा चाहिँ त्यति चासो देखाएको छैन। अब हजुरहरूले आफ्नो वित्तीय अवस्था अनुसार अब कतिसम्म रिस्क लिने कि नलिने, तपाईहरुलाई लगानी गर्दा फाइदा हुन्छ, भोलिका दिनहरूमा यसले राम्रो रिटर्न दिन्छ जस्तो लाग्छ भने लगानी गर्ने हो हैन, यदि लाग्दैन भने लगानी नगर्ने हो। त्यस कारणले गर्दा त्यो हजुरहरूको आफ्नो कुरा हो। यदि यसको सट्टामा अलिकति फन्डामेन्टल्ली स्ट्रङ कम्पनी जसले नियमित रूपमा डिभिडेन्ड वितरण गरेको होस् हैन, त्यस्तो कम्पनीमा चाहिँ हामीले लगानी गर्न सकिन्थ्यो र त्यसमा धेरै लगानीकर्ताहरूको चासोको विषय पनि हुन्थ्यो र यसरी 3-3 पटकसम्म लिलामी खुल्ला गर्नुपर्ने थिएन र एकै पटकमा सबै सेयर प्रतिस्पर्धाको रूपमा बिक्री हुन्थ्यो। र साथीहरू, आजको यो भिडियोबाट पक्कै पनि हजुरहरूले केही कुरा बुझ्नुभयो होला, हामीले यसमा लगानी गर्ने कि नगर्ने। कतिपय साथीहरू झुक्किएर पनि भर्नुहुन्छ होइन, त्यस कारणले गर्दा सत्य तथ्य कुरा के हो, हामीलाई के फाइदा छ के बेफाइदा छ भन्ने विषयमा चाहिँ जानकारी दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो तयार गरेको हुँ। र यदि भिडियो मन परेको खण्डमा च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला र यो भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै।